हेलो हाई गाइज, दर्शक नमस्ते। म धीराज राईको तर्फबाट हैन। हेर्नुहोस् न, तपाईहरुले भिडियो देखिसक्नु भएको छ है। एउटा विदेशी नागरिक भएर हैन, हाम्रो देश नेपाल चाहिँ एकदमै राम्रो ब्युटिफुल देखेर हैन, एकदमै राम्रो देखेर धरानको हर्क साम्पाङ जस्तै अनि वीरगञ्जको चाहिँ गोपी हमाल जस्तै, काठमाडौँको बालेन शाह जस्तै एकदमै राम्रो सुन्दर बनाउने सपना रहेछ क्या हैन। त्यस्तो सपना होस् भन्ने कतिपय ज्ञान गुणका कुराहरू विदेशी पर्यटकहरूले पनि जनाइरहेका छन्। तर हाम्रो नेपालीहरूको दिमागमा यस्तो कुराहरू चाहिँ किन पलाउँदैन होला के हैन। हुन त म एउटा कामदार मान्छे, मेरो कपडा देखिसक्नु भएको छ हैन। तर म कामदार भए तापनि मेरो अब धुलो मैलोको काम हो, किनभने मैले आफ्नो फ्यामिलीलाई पाल्नुपर्छ। आफ्नो फ्यामिलीलाई पाल्नको लागि मैले धुलो मैलो मात्र नभएर मैले जे पनि गर्न तयार हुनुपर्छ भन्ने मेरो एउटा भनाइ हो हैन। र नभए तापनि मलाई यो भिडियो देखेर यस्तो भावुक भयो कि हैन, आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो सहर हैन, र आफू बसेको वरिपरि कति सफा हुनु पर्दो रहेछ भनेर त्यही यो विदेशी नागरिकले जनाइरहेको छ क्या। तर यही कुरा नेपालीहरूले त्यो बाटोमा हिँडिरहेको छ हैन, त्यो बाटोमा हिँडिरहेको नेपालीहरूले त्यो कुरा बुझेको छैन कि हैन। आखिर हाम्रो देश यति सुन्दर हुँदा हुँदै पनि हामी किन फोहोर गर्न चाहन्छौँ हैन। हुन त मान्छे भएपछि आफू मान्छेको मनमा मनै सफा भएन भने, मनै सफा छैन भने, आफ्नो आत्माको कुराहरू नै सफा छैन भने अरूले कसरी सफा देखिने कुरा भनेको कसैले पनि हुँदैन रहेछ के हैन। हामी प्रत्येक बार हैन सरसफाइ हुन चाहन्छौँ हैन, सफा हुन चाहन्छौँ, सफा हुन चाहन्छौँ, तर सरसफाइ गर्न चाहँदैनौँ। हाम्रो नेपालीहरूको बानी चाहिँ खराबी हो के। किन भन्दाखेरिमा विदेशीहरू भनेको आफू पनि सफा छन् र आफ्नो देश अथवा आफ्नो कन्ट्री अथवा आफ्नो टोल अथवा आफ्नो छर छिमेकी मात्र नभएर आफू बसेको वरिपरि पनि उनीहरू सफा देख्न चाहन्छ के। किनभने उनीहरूको मनै सफा छ नि त नि होइन। उनीहरूको मनै सफा भएर त आज उनीहरूको देश कति माथि छ होइन। किन भन्दाखेरिमा हरेक कुरामा आफूले आफूले जज हुनुपर्ने कुरा हो कि, तर त्यो जज चाहिँ हामी नेपालीभित्रमा छैन कि होइन। यो भिडियोले बताइरहेको छ नि, नेपालीहरूले एउटा बिस्कुटको के अरे बिस्कुटको खोल अथवा चुरोटको टुक्रा टाक्राहरू देख्यो भने सर्ट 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 पियो अनि फ्यात्त भुइँमै फाल्यो। कहाँ डस्टबिन छ भन्ने कुरा यो कसैमा पनि त्यो ज्ञान छैन कि नेपालीहरूमा, र त्यो राख्ने कुरा पनि छैन होइन। हरेक कुरा हामी भित्र हुनुपर्ने एउटा मानवताको ज्ञान अनि मानवताको एउटा ज्ञानको भण्डार त हुनुपर्छ नि त नि, र त्यो चेतनशील होइन, त्यो जागरण हुनुपर्ने हो नि त नि। तर त्यो कुराहरू चाहिँ हामी नेपालीभित्रमा छैन के है। त्यसैले सबैजना मिलेर धरानमा हर्क साम्पाङ होइन, नेपालगञ्जमा गोपी हमाल, काठमाडौँमा बालेन शाह जस्तै होइन, हामी आफै खटेर पनि आफ्नो देशलाई सफा गर्नुपर्छ भन्ने कुरा चाहिँ सबैले अभियान चलाउनु पर्छ कि। जस्तै विदेशी नागरिक हेर्नुहोस् न कति मजाले सफा गरिरहेछ होइन, तर नेपालीमा त्यो छैन कि है। हेर्नुहोस् मेरो कपडा हेर्नुहोस् न, यस्तो मेरो वरिपरिका होइन, वरिपरिका यो छाँगा छगेराहरू कति सुन्दर छ होइन। म फोहोर छु, तर किनभने मैले मेरो फ्यामिलीलाई पाल्नुपर्छ र म बसेको वरिपरि कति राम्रो छ होइन। अब यस्तो ठाउँमा म यस्तो बसे तापनि मैले पाउने राम्रो अक्सिजन होइन, अक्सिजनहरू कति राम्रो पाउँछ होला। म यस्तो अक्सिजनमा बसेँ भने कति अझै बाँच्छु होला होइन। त्यो हिसाब नै हुनुपर्छ क्या होइन। हुन त तपाईँहरूले मलाई देख्नुभयो यस्तो आफै फोहोरी छ, फोहोरको कुरा गर्छ भन्नुहुन्छ, तर होइन, म एउटा काम गर्ने मान्छे हो, म यस्तै कपडा लाउनुपर्छ र म अहिले ड्युटीमा छु। म एउटा वाल मिस्त्रीको एउटा मिस्त्री हो होइन। मैले त्यो काम गर्नुपर्छ किनभने मैले मेरो फ्यामिलीलाई पाल्नुपर्छ नि त नि होइन। त्यही भएर म यताउता हिँड्दाखेरि मैले राम्रो कपडा लाएर हिँड्नुपर्छ भन्ने कुरा मसँग ज्ञान छ होइन। र मैले कति सडकमा होइन यताउति फोहोरहरू देख्यो भने होइन, मैले त्यो डस्टबिनमा हाल्नुपर्छ भन्ने त्यो ज्ञान चाहिँ मलाई हुनु पर्यो क्या। अनि मात्रै मेरो देश सफा हुन्छ होइन। म पसलमा अथवा होइन कोठाबाट बाहिर निस्क्यो भने पसलमा हिँड्यो भने मैले जति खानेकुराहरू छ नि त्यो म जहिले नै गोजीमा राख्छु, म कहिले फाल्दिनँ। जहाँ डस्टबिन छ म त्यहीँ लगेर राख्नुपर्छ होइन, राख्छु पनि जहिले नि खल्तीमा अथवा मैले बोकेको झोलामा, साइडको झोलामा होइन, म जहिले पनि बोकेर म त्यहाँ पुऱ्याउँछु के, मेरै रुममा भए पनि म पुऱ्याउँछु होइन। किन भन्दा म मेरो भित्रको भावना भनेको मेरो देश सफा होस् र म आफू बसेको वरिपरि सफा होस् भन्ने मेरो चाहना छ क्या होइन। त्यसैले यो चाहना विदेशी नागरिक मात्र नभएर मेरोमा मात्र नभएर 3.5 करोड नेपाली जनताभित्रको भावना हुनुपर्छ है त। हस् त, धन्यवाद।